नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ लोकसेवा ब्रेकिङ सेलमा। हाम्रो आजको विशेष भिडियोमा हामीले चर्चा गर्नेछौँ खेलकुद सम्बन्धी समसामयिक गतिविधिहरूको बारेमा, जुन चाहिँ 2081 र 82मा हुने सबै परीक्षाहरूका लागि चाहिँ महत्त्वपूर्ण रहेको छ। यसबाट चाहिँ निजामती संस्थान, ब्याङ्किङ लगायतका परीक्षाहरूमा समेत चाहिँ प्रश्न सोध्ने गर्छ। प्रश्न नम्बर 1, पुरुषको तर्फको साफ U20 championship 2024 को उपाधि जित्ने राष्ट्र कुन हो? यहाँ चाहिँ चारवटा अप्सन दिएको छ। Option A America, option B Spain, option C Bangladesh र अप्सन डी नेपाल रहेको छ। यसको सही उत्तर अप्सन सी बङ्गलादेश हुन्छ। हजुरहरूले कतिको मिलाउनुहुन्छ भने कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 2, पेरिस ओलम्पिक 2024मा सबभन्दा धेरै स्वर्ण पदक जित्ने दुई देश कुन हो? अप्सन ए अमेरिका र फ्रान्स, अप्सन बी फ्रान्स र चीन, अप्सन सी अमेरिका र चीन, अप्सन डी भारत र अमेरिका। यसको राइट एन्सर हुन्छ अप्सन सी अमेरिका र चीन, जसले पेरिस ओलम्पिक 2024मा सबभन्दा धेरै स्वर्ण पदक जित्ने राष्ट्र रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, महिला एसिया कप केट 2024 को फाइनलमा पुग्ने देश कुन हो? अप्सन ए भारत र श्रीलङ्का, अप्सन बी भारत र फ्रान्स, अप्सन सी श्रीलङ्का र फ्रान्स, अप्सन डी स्पेन र भारत रहेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए भारत र श्रीलङ्का। प्रश्न नम्बर 3, युरो 2024 को उपाधि जित्ने राष्ट्र कुन हो? Option A Argentina, option B Spain, option C Australia र अप्सन डी अमेरिका रहेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी स्पेन। यो चाहिँ खेलकुद सम्बन्धी जानकारी हरेक प्रतिस्पर्धा परीक्षाको लागि चाहिँ महत्त्वपूर्ण रहेको छ। हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 5 रहेको छ, कोपा अमेरिका 2024 को उपाधि जित्ने राष्ट्र कुन हो? Option A Spain, option B Argentina, option C America र अप्सन डी फ्रान्स रहेको छ। यसको राइट एन्सर हुन्छ option B Argentina. Copa America 2024 को उपाधि जित्ने राष्ट्र चाहिँ अर्जेन्टिना रहेको छ। प्रश्न नम्बर 6, कोपा अमेरिका 2024 को उपविजेता राष्ट्र कुन हो? Option A Spain, option B England, option C America, option D Argentina रहेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी इङ्ल्यान्ड। प्रश्न नम्बर 7, साफ च्याम्पियन महिला फुटबल 2024 को विजेता राष्ट्र कुन हो? Option A Bangladesh, option B Nepal, option C Bharat र अप्सन डी भुटान रहेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए बङ्गलादेश। प्रश्न नम्बर 8, कोपा अमेरिका 2024 को उत्कृष्ट युवा खेलाडी को हुन्? Option A Rodri, option B Lamine Yamal, option C Palesa Gobardhan र अप्सन डी अशोक शुक्ला। यसको राइट एन्सर हुन्छ अप्सन बी लामिन यामल। प्रश्न नम्बर 9, 9 संस्करणको महिला T20 क्रिकेटको विजेता राष्ट्र कुन हो? अप्सन ए दक्षिण Africa, option B Paris, option C New Zealand र अप्सन डी इङ्ल्यान्ड रहेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी इङ्ल्यान्ड। प्रश्न नम्बर 10, 17औं समर पारा ओलम्पिक 2024मा नेपालबाट कुन खेलाडी सहभागी भएका थिए? Option A Palarsa Govardhan, option B Lalit Rajbanshi, option C Dipendra Singh Airee र अप्सन डी सोयब जेब। यसको राइट एन्सर रहेको छ अप्सन ए पालार्सा गोवर्धन। प्रश्न नम्बर 11, 17औं समर पारा ओलम्पिक 2024 कहाँ सम्पन्न भएका थिए? Option A America, option B Bharat, option C Nepal र अप्सन डी पेरिस फ्रान्स। यसको राइट एन्सर हुन्छ अप्सन डी फ्रान्सको पेरिसमा। प्रश्न नम्बर 12, नेपाल प्रिमियर लिग 2081 कहाँ सम्पन्न गरिएको थियो? Option A Dasharath Rangshala, option B Kirtipur Kathmandu, option C Kathmandu Bhaktapur र अप्सन डी ललितपुर। यसको राइट एन्सर हुन्छ अप्सन बी किर्तिपुर काठमाडौँ। प्रश्न नम्बर 13, नेपाल प्रिमियर लिग 2081मा कति टिम सहभागी भएका थिए? Option A 5, option B 7, option C 8 र अप्सन डी 9। यसको राइट एन्सर हुन्छ अप्सन सी 8 जना टिम रहेको थियो। प्रश्न नम्बर 14, नेपाल प्रिमियर लिग 2081 को लोगो बनाउने व्यक्ति को हुन्? Option A Siddharth, option B Shailendra Maharjan, option C Abhas Gyawali र अप्सन डी विपिन शर्मा। यसको राइट एन्सर हुन्छ अप्सन बी आभास ग्यावली। प्रश्न number 15, the best FIFA football award 2024मा पुरुषतर्फ कसलाई प्रदान गरिएको छ? Option A Aitana Bonmati, option B Vinicius Junior, option C Rukma Chakma र अप्सन डी रोडरी रहेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी भिनिसियस जुनियर। प्रश्न नम्बर 16, सातौं साफ च्याम्पियन महिला च्याम्पियनसिप 2024 को बेस्ट गोलकिपर भनेर कसलाई चिनिन्छ? Option A Ritu Parma Chakma, option B Ritu Parma, option C Rukma Chakma र अप्सन डी ढेकी लाजोम रहेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी रुक्मा चकमा। प्रश्न नम्बर 17, प्रथम खो खो वर्ल्ड कप 2025 को विजेता राष्ट्र कुन हो? Option A Nepal, option B Bharat, option C Spain र अप्सन डी फ्रान्स रहेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी भारत। प्रश्न नम्बर 18, युरो कप 2024 को उपविजेता राष्ट्र कुन हो? Option A Nepal, option B Spain, option C England र अप्सन डी अर्जेन्टिना। यसको राइट एन्सर हुन्छ अप्सन सी इङ्ल्यान्ड। प्रश्न नम्बर 19, प्रथम खो खो वर्ल्ड कप 2025 को उपविजेता राष्ट्र कुन हो? Option A Nepal, option B Bharat, option C Spain र अप्सन डी फ्रान्स रहेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए नेपाल। प्रश्न नम्बर 20, पुरुष T20 world cup cricket 2024 को विजेता राष्ट्र कुन हो? Option A India, option B South Africa, option C Colombia, option D Argentina. यसको राइट एन्सर हुन्छ अप्सन ए इन्डिया। प्रश्न नम्बर 21, 48औं कोपा अमेरिका फुटबलको विजेता राष्ट्र कुन हो? Option A Spain, option B Argentina, option C Colombia र अप्सन डी इङ्ल्यान्ड। यसको राइट एन्सर हुन्छ अप्सन बी अर्जेन्टिना। प्रश्न नम्बर 22, सातौं साफ महिला च्याम्पियनसिप 2024 को फायर प्लेयर अवार्ड कुन राष्ट्रलाई प्रदान गरिएको छ? Option A Bharat, option B Bhutan, option C Nepal र अप्सन डी श्रीलङ्का। यसको राइट एन्सर हुन्छ अप्सन बी भुटान। प्रश्न नम्बर 23, NPL को फाइनल म्याच 2081मा विदेशी खेलाडीहरूको सङ्ख्या कति रहेको छ? Option A 35, option B 34, option C 36 र अप्सन डी 38। यसको राइट एन्सर रहेको छ अप्सन डी 38। प्रश्न नम्बर 24, एनपिएल 2081 को म्यान अफ the final म्याचमा कसलाई राखेको छ? Option A Shoaib Zeb, option B Lahiru Milantha, option D Dipendra Singh Airee र अप्सन डी ललित राजवंशी। यसको राइट एन्सर हुन्छ अप्सन बी लाहिरु मिलान्था। प्रश्न नम्बर 25, एनपिएल फाइनल म्याचको विजेता टिम कुन हो? Option A Janakpur Volt, option B Sudurpashchim Royal, option C Lumbini Lion र अप्सन डी कोशी। यसको राइट एन्सर हुन्छ option A Janakpur Volt. Final म्याचमा चाहिँ जनकपुर र सुदूरपश्चिम बीचमा चाहिँ खेल भएका थिए, जसमा विजेता भयो जनकपुर र उपविजेता चाहिँ सुदूरपश्चिम भोल्ट भयो। प्रश्न नम्बर 26, सन् 2025मा दुबईमा सम्पन्न आइसिसी ट्रफी जित्ने राष्ट्र कुन हो? Option A Bharat, option B Sri Lanka, option C New Zealand र अप्सन डी जापान। यसको राइट एन्सर हुन्छ अप्सन ए भारत। प्रश्न नम्बर 27, वर्ल्ड कप फुटबल 2026 कहाँ हुने भएको छ? Option A Spain, option B Canada, Mexico र युएसए, अप्सन सी युएसए र मेक्सिको, अप्सन डी मेक्सिको। यसको राइट एन्सर हुन्छ अप्सन बी क्यानाडा, मेक्सिको र युएसए। अनि फाइनल चाहिँ 2026 को युएसए र मेक्सिकोमा हुन्छ। प्रश्न नम्बर 28, वर्ल्ड कप फुटबल 2034 कहाँ सम्पन्न हुन गइरहेको छ? Option A Spain, option B Saudi Arabia, option C Brazil, option C Mexico. यसको राइट एन्सर हुन्छ अप्सन बी साउदी अरेबियामा। प्रश्न नम्बर 30, एनपिएल फाइनल म्याचमा विजेताको पुरस्कार कति रहेको छ? Option A 1 crore 5 lakh, option B 1 crore 10 lakh, option C 51 lakh र अप्सन डी 1 करोड। यसको राइट एन्सर हुन्छ अप्सन बी 1 करोड 10 लाख। प्रश्न नम्बर 30, एनपिएल फाइनल म्याचमा फायर प्ले अवार्ड कुन टिमलाई प्रदान गरिएको छ? Option A Koshi, option B Sudurpashchim Royal, option C Janakpur Volt र अप्सन डी लुम्बिनी लायन। यसको राइट एन्सर हुन्छ अप्सन डी लुम्बिनी लायन, जसलाई फायर प्ले अवार्ड चाहिँ प्रदान गरिएको छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो भने कमेन्ट गर्नुहोला र अर्को भिडियो कुन टपिकमा चाहियो भने त्यो पनि कमेन्ट गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।